स्वतन्त्रको एकता महाकाली मेची यात्रा गड्डाचौकीबाट सुरु हुने भएको छ।
दलभन्दा बाहिर स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो।
समृद्ध राष्ट्र निर्माणका लागि संकल्प अभियान नेपालले मङ्गलबारदेखि यात्रा गर्न लागेको छ।
स्थानीय सरकार आफ्नो चाहिँ अहिले स्थानीय सरकारसँग आफ्नै र स्थानीय सरकार स्वतन्त्र भयो भने त्यो सरकार अझै चाहिँ त्यसले चाहिँ विकास जनताका मुद्दाहरूलाई उठान गर्न सक्छ, ठाउँमा सजिलै विकास गर्न सक्छ।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घ सभा कक्षमा पत्रकार सम्मेलन गरी यात्राबारे जानकारी दिइएको हो। समृद्ध राष्ट्र निर्माणका लागि संकल्प अभियान नेपालका संयोजक प्रेमराज भट्टले नागरिकलाई स्वतन्त्र बनाउने उद्देश्यले देशभर सन्देश फैलाउन यात्रा गर्न लागि बताएका छन्।
र अहिले कस्तो देखिन्छ भने तीनवटा चाहिँ स्थानीय सरकार चाहिँ काम गरेको परिणाम
महाकाली प्रादेशिक अस्पतालका पूर्व अध्यक्ष कृष्णदत्त जोशी बक्सरसहित विभिन्न क्षेत्रका अगुवाहरू पत्रकार सम्मेलनमा सहभागी भएका छन्।
नागरिकमा दिनानुदिन निराशा छाउँदै देश छोड्ने रहर लागेको परिवेश छ भने नागरिकलाई विखण्डनतिर लग्ने शक्तिहरू एकत्रित भइरहेका छन् र नागरिकहरू तितर बितर भएर यो देशप्रति निराश हुँदै देशलाई सराप्दै बाहिर जाने क्रम बढ्दै गइरहेको परिवेशमा हामीले अब सुदूरपश्चिमबाट एउटा अभियानको थालनी गर्नुपर्छ कि नेपाल साँच्चीकै प्राकृतिक रूपमा सम्पन्नशाली देश हो। यही देशमा थुप्रै सम्भावना छन्, तर हामीसँग कमी हो त नेतृत्वको कमजोरी छ। यो भएर हामीले चाहिँ अब नेतालाई मात्रै गाली गरेर पुग्दैन। अब हामीले आफैबाट जबसम्म नागरिक स्वतन्त्र हुँदैनन् तबसम्म नेतृत्व परिवर्तन हुँदैन, सबल र सक्षम नेतृत्व स्थापित हुन सक्दैन भन्ने सोच बनाएर यो समृद्ध राष्ट्र निर्माणका लागि हामीले एउटा सङ्कल्प अभियान भनेर पश्चिमको महाकालीदेखि पूर्वको मेचीसम्म चाहिँ यो अभियानलाई सञ्चालन गर्न गइरहेका छौँ। यही आउँदो भदौ 17 गते हाम्रो कञ्चनपुरको गड्डाचौकीबाट हामीले यो अभियानको शुभारम्भ गर्नेछौँ। यो अभियानमा हाम्रो सुदूरपश्चिमबाट स्वतन्त्र निर्वाचित प्रदेशसभा सदस्य डाक्टर तारा जोशीले उद्घाटन गर्नुहुनेछ भने हाम्रो स्वतन्त्र निर्वाचित धनगढीको नगर प्रमुख गोपाल हमालज्यूको पनि यो कार्यक्रममा उपस्थिति रहनेछ। त्यसै गरी हामीले यो कार्यक्रममा समापन हाम्रो धरानका स्वतन्त्र मेयर हर्क साम्पाङज्यूबाट यो कार्यक्रम समापन गर्नेछौँ। र यहाँलाई मैले जानकारी दिन चाहे कि यो कार्यक्रमको एकमात्र उद्देश्य भनेको खास नागरिक स्वतन्त्र नभएसम्म सबल र सक्षम नेतृत्व स्थापित हुन सक्दैन। त्यसैले नागरिकहरू पार्टीको होइन देशको चाहिँ झोला बोक्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, यो देशको माटोलाई चाहिँ बोक्न सक्नुपर्छ भन्ने चाहिँ देशैभरिका नागरिकलाई सचेतना जगाउनका लागि हामीले यो अभियान आरम्भ गरेका हौँ। म बाँकी यहाँलाई हाम्रो अपिल पढेर सुनाउन चाहन्छु। घेराभित्र छ गरिबी, बेरोजगारी, भ्रष्टाचार, असमानता र निराशाले समाजलाई कमजोर बनाएको छ। नेपालको कुल जनसङ्ख्यामध्ये 27% भन्दा बढी गरिबीको रेखामुनि जीवनयापन गरिरहेका छन्। 30% भन्दा बढी युवा बेरोजगारको चरम समस्यामा छन् भने हरेक वर्ष 5 लाखभन्दा बढी युवाहरू विदेश पलायन भइरही सस्तो श्रम बेच्न बाध्य छन्, जसले देशभित्र श्रम र उत्पादन शक्ति घटाएको छ। कुल वैदेशिक मुद्रा आम्दानीको 60% भन्दा बढी हिस्सा रेमिटान्सबाट आइरहेको छ। औद्योगिकरण लगभग शून्य अवस्थामा छ। निर्यात कम हुँदै आयात र वैदेशिक ऋण दिन प्रतिदिन बढ्दै गइरहेको छ, जसका कारणले नेपाललाई परनिर्भर राष्ट्र बनाइरहेको छ। बेरोजगारी र अभावका कारण सामाजिक अपराध, लागु औषधको दुर्व्यसनी, मानव बेचबिखन र मानव स्वास्थ्यमा वृद्धि भइरहेको छ। महिला, दलित, सीमान्तकृत समुदाय अझै अवसर र अधिकारबाट वञ्चित छन्। शिक्षा, स्वास्थ्य र पूर्वाधार जस्ता आधारभूत सेवा अझै सर्वसुलभ र गुणस्तरीय बन्न सकेका छैनन्। हाम्रा परम्परागत कला र संस्कृतिको संरक्षण र प्रवर्धन हुन सकेको छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपालको उपस्थिति निकै कमजोर छ। नेपाल भौगोलिक रूपमा दुई महाशक्ति भारत र चीन बीच अवस्थित हुँदा पनि हाम्रो परराष्ट्र नीतिमा स्पष्ट दृष्टिकोण हुन दिन नसकेको अवस्था छ। विद्यमान शक्तिहरूले शासन गरिरहँदा पनि न त अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन सके, न त पर्याप्त रोजगारी सिर्जना गर्न सके। उल्टै जनताको आकांक्षा व्यवस्था गर्दै आन्तरिक गुटबन्दी, पद र सत्ता स्वार्थमा व्यस्त रहेका छन्। भ्रष्टाचार संस्थागत बन्यो, विकास नारामा सीमित रह्यो। परिणामस्वरूप जनतामा विश्वासको सङ्कट दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो भयावह वास्तविकतामाथि पनि विद्यमान शक्तिहरू स्वार्थ केन्द्रित राजनीतिमै व्यस्त देखिन्छन्। दशकौं सत्तामा रहँदा पनि तिनले अपेक्षित आशा र सफलताभन्दा पनि नागरिकमा चरम निराशा र मुलुकलाई असफलता मात्र दिएको छ भने अन्तर्राष्ट्रिय स्तरमा कमजोर उपस्थितिले मुलुकलाई सङ्कटग्रस्त बनाएको छ। त्यसैले अब नेपाली जनताले आफ्नो स्वतन्त्र हकको प्रयोग गर्दै श्रम, सृजनशीलता र संस्कारको विकास गर्न देशको झन्डा बोक्न आवश्यक छ। नेपाल अब विद्यमान सोचले होइन, नयाँ सोच, स्पष्ट कार्ययोजना र नयाँ विकल्प चाहिन्छ। नयाँ विकल्पले देशलाई आर्थिक रूपान्तरण, आयात निर्भर नभई उत्पादनमा आधारित अर्थतन्त्र निर्माण गर्न, रोजगारी सिर्जना, कृषि उद्योग, पर्यटन प्रविधि मार्फत युवालाई स्वदेशमै अवसर दिन, सुशासन र शून्य सहनशीलता, भ्रष्टाचार, गुटबन्दी, राजनीतिक व्यापारको मिलोमतो अन्त्य गर्न, सामाजिक न्याय, महिला, दलित, सीमान्तकृत र प्रवासी नेपालीको अधिकार सुनिश्चित गर्न, संस्कृति संरक्षण, नेपाली मौलिक कला, भाषा र संस्कृति जगेर्ना गर्न, अन्तर्राष्ट्रिय सन्तुलन, छिमेकीसँग समान असमानता सम्बन्ध राख्दै अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको हैसियत मजबुत बनाउन, यी र यस्ता तमाम आवश्यकतालाई महसुस गर्दै समृद्ध राष्ट्र निर्माणका लागि सङ्कल्प अभियान नेपालले स्वतन्त्रताको एकता महाकाली मेचीको यात्रा 2082 अभियान यही भाद्र 17 गतेदेखि प्रारम्भ गरेको छ, जसको मुख्य उद्देश्य विखण्डित वैकल्पिक शक्तिलाई एउटै मञ्चमा ल्याउने, नयाँ पुस्तालाई नेतृत्वका लागि अघि सार्ने र आम नागरिकलाई स्वतन्त्र बन्न प्रेरित गर्ने हो। आम नागरिकमा बढ्दै गएको निराशालाई तोड्दै नयाँ नेपाल निर्माण गर्न, गरिबी, बेरोजगारी र सुशासनलाई स्थापित गर्दै स्वतन्त्र, समृद्ध र आशापूर्ण भविष्य निर्माणका लागि हामी सम्पूर्ण नागरिक, बुद्धिजीवी, श्रमिक, किसान, युवा, विद्यार्थी, महिला, सीमान्तकृत समुदाय र प्रवासमा रहेका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई महाकालीदेखि मेचीसम्मको यो जागरण यात्रामा ऐक्यबद्धता जनाउन हुन हार्दिक आह्वान गर्दछौँ। इतिहास बनाउने घडी यही हो, अहिले नगरे कहिले गर्ने? आउनुहोस्, हामी सबै मिलेर नयाँ नेपाल निर्माणतर्फ निर्णायक कदमको थालनी गरौँ। धन्यवाद। त्यसपछिको कोणसभा कोहलपुर हुँदै हामीले देशका यो तराईका मुख्य मुख्य सहरमा चाहिँ कोणसभा गर्दै हामी मेचीमा कोणसभा गर्नेछौँ र हाम्रो अन्तिम कोणसभा धरानमा त्यहाँका नगर प्रमुखको उपस्थितिमा त्यहाँ चाहिँ कोणसभा गरेर हामीले यो कार्यक्रम समापन गर्नेछौँ।
राजेन्द्र सर उहाँहरूदेखि हामी कोर्डिनेसनमा भयौँ। यो जम्मा 3-4 दिन भएको छ हामीसँग कोर्डिनेसन भएको। नागरिक सरोकार उहाँ पनि भए हुनाले, हामी पनि नागरिक भए हुनाले कैलाली र कञ्चनपुर जोड्न खोज्यो उहाँले। पहिला गोदावरीबाट सुरु गर्यो र त्यसपछि कञ्चनपुरतिर हानिसकेपछि दाइले नै, तिवारी दाइले मसँग पनि कोर्डिनेसन गर्नुभयो र यस्तो यस्तो हुँदैछ भन्दाखेरि मलाई पनि चासो लाग्यो। के कारणले गर्दाखेरि भन्दाखेरि उहाँले भनिसक्नु भएको छ एउटा सचेत अभियान हो यो। खास गरी के हो भने अबको यो राम्रो छ, यो चाहिँ व्यवस्था राम्रो छ, विकास पनि एक ढङ्गले भइरहेको अवस्था छ, जति हुनु छ त्यति नभए पनि भइरहेछ। तर हुनुपर्ने विकास के थियो भन्दाखेरि सामाजिक न्यायतिर हुनुपर्थ्यो, रोजगारीका समस्याहरू समाधान हुनुपर्थ्यो, शिक्षा चाहिँ प्राविधिक हुनुपर्थ्यो, स्वास्थ्य निःशुल्क हुनुपर्थ्यो, शिक्षा निःशुल्क हुनुपर्थ्यो, कर्मचारी सबै स्वतन्त्र हुनुपर्थ्यो, युनियन एउटा गठन मात्रै भए हुन्थ्यो, विद्यार्थी स्वतन्त्र हुनुपर्थ्यो, होइन शिक्षक स्वतन्त्र हुनुपर्थ्यो। आज जम्मै पार्टीसँग जोडिया हुनाले गाह्रो के भइदियो भने स्वतन्त्र एकजना व्यक्तिलाई समस्या पर्न थाल्यो। आज जो समस्या परेको छ हामीभित्र पनि समस्या छ, के गर्ने कसो गर्ने भन्ने भएको छ। त्यो यो अभियानले के गर्दैछ भन्ने मलाई लागेको छ भने जस्तै बालिन जस्ता, गोपी हमाल जस्ता, हर्कस जस्ता, तारा जस्ता लगायतको यो समाज धेरै छन् यस्ता समाज, यो समाजले जोडिएर एउटा चेतना गरौँ। हामी के गरौँ भन्दाखेरि राजनीति गर्नु ठिक हो, राजनीतिक बिना देश चल्दैन, राजनीतिकले नै देशलाई डराउँछ, त्यो एउटा एकदम त्यो पाटो त्यही हो। तर त्यो राजनीतिमा जाने कस्ता व्यक्ति हुन् र त्यो व्यक्ति पठाउने नागरिक कस्ता हुन्, त्यसैले नागरिक सचेत हुनुपर्छ। नागरिक सचेत भयो भने पक्कै चाहिँ पार्टी पनि सचेत भएर जान्छ भन्ने यो अभियान हो। यसको लागि चाहिँ उहाँले कदम उठाउनु भयो, त्यो कदममा हामीले पनि साथ दिने भनेर हामीले आज पत्रकार सम्मेलनको लागि उहाँले हामीसँग कुरा गरिसकेपछि ठिक छ, हामीले चाहिँ स्वागत गर्ने हिसाबले गऱ्यौँ। अब हाम्रो के हुन्छ भन्दाखेरि सकेसम्म हामी पनि त्यसमा जोडिन पाए, जान पाए, हेरौँ कति हुन्छ, दाइसित सल्लाह गरौँ हाम्रो समितिसित, होइन भने पनि हाम्रो यसमा चाहिँ एकदम उहाँलाई चाहिँ हामी फिडब्याक पनि दिन्छौँ, सल्लाहको हिसाबले भए पनि हातेमालो गरेर जान्छौँ। यसमा एउटा फाइदा हुन्छ, मलाई हजुर प्रश्न भनौँ, पार्टीबाट उठ्यो भने एउटा समस्या के छ भन्दाखेरि पार्टीबाट तल स्थानीयमा त मैले यसो हेरेँ, स्थानीयमा त गैरदलीय आज सबैको मुखमा छ। हेर्नुहोस् त, फेरि किन संशोधन गर्दैन त माथिका नेताहरू? प्रत्यक्ष राष्ट्रपति भन्दैन, राप्रपाले पनि त्यही भनेको छ, तर संशोधन गर्दैन। किन गर्दैन भन्दा जनतालाई थाहा छ नि को मान्छे कस्तो छ, कसलाई हामीले पठाएर गल्ती गर्यो भनेर भने होइन। गैरदलीय चाहिँ हुनुपर्छ भनेर स्वतन्त्र मान्छे हुनुपर्छ, यो चाहिँ स्थानीय निर्वाचनमा भनिरहेको छ, तर चाहिँ संशोधन गर्दैन। किन गर्दैन भन्दाखेरि जबसम्म त्यो चाहिँ त्यहाँको त्यो टिम छ अथवा त्यो चाहिँ दलहरूका ती मुख्य चाहिने नाइकेहरू जो छन् तिनीहरू जबसम्म जाँदैन तबसम्म संशोधन।
यत्तिको अगाडि नजाउनु यार।